जय श्री राधे, जय श्रीमन नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी पुरुषोत्तम मास महात्म्य कथाको आज चौथौं अध्यायलाई लिएर उपस्थित भएका छौँ भने सम्पूर्ण भक्तहरूले यो अधिक मास, मलमास, पुरुषोत्तम मासको यो कथा श्रवण गरेर अनेकौं पुण्यलाई प्राप्त गर्न सक्नुहुन्छ। यदि हजुरहरू व्रत गर्नुभएको छैन, जुनसुकै अवस्थामा हुनुहुन्छ अथवा देश तथा विदेशमा हुनुहुन्छ भने पनि यो पुरुषोत्तम मास, अधिक मास यानि कि मलमासको यो कथा श्रवण गर्नाले भगवान श्री पुरुषोत्तम भगवानले र राधाकृष्ण भगवानको कृपा हामीलाई प्राप्त हुने त्यस्तो प्रकारको यो दिव्य कथा रहेको छ। सम्पूर्ण भक्तहरूले पूर्ण रूपमा पुरा सुनेर साथ दिनुहोला। यसको अनन्त पुण्य मानिएको छ। यो 12वटा महिनामा गरिएको जुन पुण्य छ त्यो पुण्यभन्दा पनि अनेकौं गुणा यो पुरुषोत्तम महिना अधिक मास मलमासको समयमा कथा श्रवण गर्नाले, व्रत उपासनाहरू गर्नाले, जप गर्नाले हामीले प्राप्त गर्न सक्दछौँ भने यो दिव्य पुरुषोत्तम महिनाको महात्म्य हामीले यहाँ वर्णन गर्दैछौँ। सबैजनाले ध्यान दिएर सुन्नुहोला। हामीले तेस्रो अध्यायमा भगवान श्री कृष्ण जब पञ्चपाण्डवहरूलाई भेट्न जानुभएको थियो, जब पञ्चपाण्डवहरू वनवास भएका थिए, कौरव आदिले छल गरेर वनवास पठाए। त्यसपछि भगवान श्रीकृष्ण भेट्न जानुभएको थियो पञ्चपाण्डवलाई भने ती पञ्चपाण्डवहरूलाई भेटिसकेपछि यस्तो अन्याय गरेको भनेर अत्यन्त क्रोधित हुनुहुन्छ। भगवान श्रीकृष्ण क्रोधित हुनुहुन्छ। अब तिनीहरूलाई म नाश गरिदिन्छु भन्दा ती पञ्चपाण्डवहरूले अनि सान्त्वना दिनुहुन्छ, त्यो क्रोधबाट उन्मुक्ति दिनुहुन्छ, क्रोध नगर्नुहोस् भनेर त्यहाँनिर सम्झाउनुहुन्छ भन्ने यो कथा हामीले तेस्रो अध्यायमा सुन्यौँ। र जुन मलमास भनिन्छ त्यो मलमास कसरी पुरुषोत्तम महिना भयो त भन्ने कथा हामीले यो अध्यायमा सुन्नेछौँ। र त्यो मलमास अधिक मास गएर भगवानसँग प्रार्थना गर्दछन् कि कसरी म मेरो यो समयमा सबैले मलाई हेला गर्छन्, यो अत्यन्त दुष्ट महिना हो, नराम्रो महिना हो, मलमास हो, मल जस समानको महिना हो भनेर सबैले मलाई हेला गर्छन्, त्यसै कारणले गर्दा भनेर अनेकौँ बिलौनाहरू यो अधिक मासले मलमासले गएर भगवान नारायणलाई गएर निवेदन गर्ने क्रममा अब यहाँ भगवानले कसरी त्यो मलमासलाई अधिक मासलाई पुरुषोत्तम महिना अत्यन्त परम पावन महिना बनाइदिनुहुन्छ भन्ने कथा हामीले यो चौथौँ अध्यायबाट श्रवण गर्नेछौँ। सबैजनाले ध्यान दिएर श्रवण गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकन थिचेर हाम्रो यो ज्ञानका कुरा युट्युब च्यानलमा सहभागी बन्न सक्नुहुनेछ भने आउनुहोस् मङ्गलाचरणद्वारा यो चौथौँ अध्यायलाई प्रारम्भ गरौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बरदरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय। श्री नारायण उवाच। शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्यया अधिमासेन यत् प्रोक्तं हरेरग्रे शुभं वचः। यहाँ भगवान नारायणले भन्नुहुन्छ, यस्तो प्रकारले जब यहाँनिर शौनकादि मुनिहरूलाई सुतजी महाराजले कथा श्रवण गराउँदै हुनुहुन्छ भने उता भगवान नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ यो दिव्य कथा। हामीले पनि त्यही कथा सुनिरहेका छौँ। भगवान श्री नारायणले भन्नुहुन्छ, भगवान पुरुषोत्तमको अगाडि गएर अगाडि रहेर जो शुभ वचन अधिक मासले भन्यो त्यो वचन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म भन्दछु, लौ सुन भनेर नारदजीलाई बताउँदै हुनुहुन्छ। अब अधिक मासले के भनेछ त भगवान नारायणलाई त भन्दा, अहिनाथ कृपा निधे हरे न कथम रक्षसि मामिहागतम कृपणम प्रबलै निराकृतम मलमासेत्यभिधाम विधाय मे। हे भगवान, हे नाथ, हे कृपानिधि भगवान, हे हरि, म भन्दा बलियाहरूले यो मलमास हो, यसले भनाई यस्तो भनाई भनेर म दुखीलाई निकालिदिए, तसर्थ यहाँ आएको मलाई किन रक्षा गर्नुहुन्न भनेर मलमासले भगवानलाई भन्दैछन्। आफ्ना स्वामी देवता भएका ती महिनाहरूले सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिएको मलाई देखिरहनु भएको हजुरले दयालु कता गयो, मलाई दया गरिबक्स्योस् हे प्रभु परमात्मा भनेर ती अधिक मासले भगवान नारायणलाई भन्दैछन्। आज यो कठोरता कसरी आयो हे प्रभु? वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गरिन्, त्यस्तै गरी हे दीनवत्सल दुखीहरूलाई र दया गर्ने तपाईँ भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? उहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट रक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले यमुनाको विषबाट गोठालाहरू, पशु पंक्षीहरूलाई, गाईलाई रक्षा गर्नुभयो, त्यसै गरी हे दीन वत्सल शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू तथा पशुपाल्नेहरू अनि तिनका स्त्रीहरू जसरी पर्वतको वनमा गएर डढेलोबाट तपाईँले रक्षा गर्नुभयो, त्यस्तै प्रकारले म आएको मलाई आज किन रक्षा गर्नुहुन्न? मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईँद्वारा रक्षा गरिए, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले तुरुन्तै आएर ग्राहको मुखबाट गजराज हात्तीलाई रक्षा गर्नुभयो, त्यस्तै प्रकारले मलाई पनि प्रभु किन रक्षा गर्नुहुन्न? अनि यस्तो प्रकारले निवेदन गरिसकेपछि त्यो अधिक मासले मलमासले निवेदन गरेपछि भगवान नारायणले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, इति विज्ञाप्य भूमानं वीरराम निरीश्वर मलमासो श्रुतवदनस्तिष्ठ नग्रे जगतपते। भगवानले भन्नुहुन्छ यति कुरो भगवानलाई बिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको मलमास आँसु डगमगाएको पिलपिले मुख लिएर जगतपतिको अगाडि उभिएर चुपचाप रह्यो। त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्तै श्रीहरि भगवान दयाले अत्यन्तै पग्लनुभयो, अर्थात् दयाद्र हृदयको र अगाडि उभिएको त्यो न्याउरो मुख लगाएर बसेको जुन मलमास थियो त्यो मलमासलाई भन्नुभयो। श्रीहरिले के भन्नुभयो त भन्दा, यतिखेर किन तिमी अत्यन्त दुःखमा डुबेका छौ? यस्ता प्रकारको कुन ठूलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्नेछु, शोक नगर। तिम्रो शरणमा, मेरो शरणमा आएको कोही पनि व्यक्ति फेरि शोक गर्न योग्य रहँदैन। यहाँ आएपछि महान दुःखी नीच पतित पनि शोक गर्दैन र किन तिमी यहाँ आएर शोक गर्छौ त? मेरो अगाडि आइसकेपछि सबै कल्याण गरिदिइहाल्छु। मेरो अगाडि आउने कसैलाई पनि म दुःखी देख्न चाहन्न र कहिल्यै बुढो हुनु नपर्ने, कहिल्यै मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक रहन पाइने यस्तो वैकुण्ठ लोकमा आइपुगेर पनि किन तिमी दुःखी हुन्छौ? तिमीलाई यहाँ दुःखी देखेर वैकुण्ठवासी सबै जनहरू आश्चर्यचकित छन्।
हे बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ त्यो कुरो मलाई भन भनेर भगवान नारायणले भन्नुभयो। भगवानको यस्तो वाक्य सुनेर भारी बिसाएको भरियाले झैँ स्वाँ स्वाँ गर्दै उस अधिक मासले भगवान मधुसूदनलाई भन्यो। के भन्यो त भन्दा, तपाईँले नजानेको कुरो केही पनि छैन, यस कुरोमा अलिकति पनि संशय छैन, किनकि तपाईँ आकाश झैँ सर्वत्र विश्वभर व्याप्त भएर रहनुभएको छ। चर अचर सबैमा व्याप्त विष्णु तपाईँ सबका साक्षी हुनुहुन्छ। तपाईँ सारा विश्वलाई देख्नुहुन्छ। विषयको सन्निधि सामिप्यतालाई र पनि विकार शून्य भएका तपाईँमा शास्त्र मर्यादाको अनुसार सारा भूत सृष्टि भएका पदार्थहरू रहेका छन्। हे जगन्नाथ, तपाईँ बिना केही पनि छैन। तसर्थ हे भगवान, के म अभागीको कष्टलाई जान्नुहुन्न? तथापि हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा कहन्छु। त्यस्तो कष्ट त न कसैको सुनिएको नै छ, न त कसैको देखिएको नै छ। क्षण निमेष मुहूर्त पक्ष महिना दिन रात अहोरात्र ती सबै आफ्ना स्वामीहरूको अधिकारहरूले सधैँभरि निर्भय भएर रमाइरहन्छन्, सदा प्रसन्न छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरो स्वामी छ, न त कोही मेरो आश्रय छ। त्यसकारण स्वामी भएका सबै क्षणादिहरूले शुभ कर्मबाट म निकालिएको छु। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा खुमुर्नीवाला छ भनी ती सबै सधैँ यस्तो भन्दछन्। त्यसै कारणले म मर्न चाहन्छु, अब म बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको हो। जो सधैँ पीरले डढिएको छ त्यो कसरी ढुक्क भएर सुत्न रहन बस्न सक्दछ? हे महाराज प्रभु परमेश्वर, यसभन्दा परतिर अरू मेरो भन्ने कुनै कुरो छैन। अर्काको दुःख देखिरहन नसक्ने तथा अरूको उपकार गर्न प्रिय मान्ने भनी तपाईँ मानिनु भएको छ। यसै कारण वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनुहुन्छ। अब आफ्नो धर्म विचारेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बार बार म अनेक प्रकारका स्तुति वन्दना हजुरलाई गर्दछु। व्यक्तिले महान शक्तिशाली व्यक्ति झिझ्याउँदैन। बार बार म मर्छु, म मर्छु, म मर्छु यस्तो भनेर हे ब्रह्माका छोरा नारद, त्यो मलमास चुपचाप लाग्यो भनेर यहाँ नारायणले भन्दै हुनुहुन्छ नारदजीलाई। यस्तो प्रकारले अनेक प्रकारका बिलौना गरिसकेपछि त्यो मलमास चुप्प लागेर बसेछ। अनि एकाएक श्री भगवान विष्णुको नजिकै त्यहीँ अगाडि त्यो मलमास लडिगयो। त्यहाँ त्यसरी त्यसलाई लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो। अनि नारायण भगवानले भन्नुभयो, यति भनेर अधिकमा चुप लागेपछि ज्यादै नै कृपा दयाका भारले भरिएका भगवान विष्णु भगवानले चन्द्रमाको किरणले झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। तब सुतले भन्नुभयो, हे ब्राह्मण हो, वेदहरूको रिद्धि समृद्धिमा परायण अर्थात् पार पाएका नारायणको त्यस्तो पापहरूको समूह रूप समुद्रलाई शोषण गर्ने बडवा नल अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्तै हर्षित मन भएका अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि पनि अझै आदिपुरुषको वचन सुन्ने इच्छाले भने भन्ने सम्मको कथा यो श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे मलमास विज्ञप्तिर्नाम चतुर्थोत्सव। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यति भनेर यो चौथो अध्यायलाई हामीले यहीँ विश्राम गर्दछौँ भने अगाडि अब त्यो मलमासलाई भगवानले के के भन्नुभयो त भन्ने कथा हामीले यो पाँचौं अध्यायको कथामा श्रवण गर्नेछौँ भने सम्पूर्ण भक्तहरूलाई यो कथा अन्तिमसम्म सुनिदिनुभयो। यहाँहरूले सोचेका आँटेका सबै सत्कर्महरू परिपूर्ण हुन् भन्ने कामना गर्दै यहाँहरूको घरमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामना गर्दै गर्दै हामीले यो चौथौं अध्यायको कथालाई हामीले यहीँ विश्राम गर्दछौँ। फेरि पाँचौं अध्यायलाई लिएर अवश्य नै उपस्थित हुनेछौँ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।